नमस्ते साथीहरू, आज म तपाईहरुलाई यो कङ्क्रिटको अथवा आरसीसी पीसीसी गर्दाखेरि यो कङ्क्रिटको यो क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। म तपाईहरुलाई कङ्क्रिटमा आज जस्तै आरसीसीमा चाहिँ आरसीसी अथवा पीसीसीमा रडको चाहिँ क्यालकुलेसन गर्न यसमा यसको फाल्टै क्यालकुलेसन हुन्छ। यो भिडियोमा त म समेट्न सक्दिनँ, तर सामान्यतया बिओक्यूमा चाहिँ आरसीसी पीसीसी गर्दै गर्दा आरसीसी गर्दै गर्दा रड चाहिँ फाल्टै दिएको हुन्छ केजीमा। त्यही भएर सामान्यतया म तपाईँलाई इन्जिनियरिङ भन्दा पनि हामीले दैनिक जीवनमा बिओक्यू भरिरहँदाखेरि कसरी क्यालकुलेसन गर्ने भन्ने कुरोमा फोकस गर्दैछु। मेरो हरेक भिडियो त्यसैमा अहिलेसम्म फोकस रहिआएको छ। त्यही अनुसार यो भिडियो पनि म हाम्रो विशेष गरी ठेक्कापट्टा गर्ने साथीहरूलाई मध्यनजर गरेर यो भिडियो बनाइरहेको हुनाले म रडको क्यालकुलेसन गरिनँ। त्यो चाहिँ केजीमा फाल्टै दिएको हुन्छ, यति केजी रड लाग्ने भनेर त्यो दिइराख्न खासै आवश्यक छैन भन्ने मलाई लागेर मैले त्यो क्यालकुलेसन दिइनँ। यदि त्यो तपाईहरुलाई चाहिन्छ भने त्यो सम्बन्धी पनि म अर्को भिडियो बनाइदिन सक्छु, बनाउँछु। आज चाहिँ हामी जस्तै M10, M15, M20, M25 भनेर त्यो कङ्क्रिटको कम्बिनेसन मिक्सिङ चाहिँ कम्बिनेसन दिएको हुन्छ। त्यसलाई चाहिँ कसरी क्यालकुलेसन गर्ने भनेर अब सबै साथीहरूले लाई थाहा नहुन सक्छ अथवा त्यो के हो भनेर पनि थाहा नहुन सक्छ। जस्तै बिओक्यूमा सामान्यतया कङ्क्रिट चाहिँ तपाईँको जस्तै M25 को कम्बिनेसन अथवा M20 को कम्बिनेसन भनिरहन्छ। सबैभन्दा पहिला त म तपाईँहरूलाई क्यालकुलेसन गर्नुभन्दा अगाडि पनि M25, M10, M5 अथवा सामान्यतया हाम्रो प्रयोग हुने भनेको M15, M20 र M25 हो। यो तपाईँहरूलाई म बुझाउन गइरहेको छु। अब तपाईँको यहाँ म तपाईँलाई लेखेर देखाउँछु। M5 भनेको यो सामान्यतया प्रयोग हुँदैन, तै पनि अब जानिराख्नुहोस्, कोही कोही बेला अब हुँदैन नै भन्ने छैन। M5 भनेको चाहिँ एक भाग सिमेन्ट, 5 भाग बालुवा र 10 भाग गिट्टी हो। अथवा हामी यसरी बुझौँ, एक घन मिटर गिट्टी सिमेन्ट बालुवा कम्बिनेसन बनाउन छ भने त्यसमा एक घन मिटरभित्र जस्तै तपाईँको एक घन मिटरभित्र एक भाग सिमेन्ट, 5 भाग बालुवा, 10 भाग गिट्टी भनेको हो। यो चाहिँ यसरी बुझ्नुहोस्। अब भरे यसको क्यालकुलेसन भरे तपाईँहरूलाई सम्झाउँछु। यो रेसियो चाहिँ मैले अर्थ भने तपाईँहरूलाई। अब जस्तै M7.5 भन्ने एउटा कम्बिनेसन पनि हुन्छ। यो भनेको चाहिँ तपाईँको एक भाग सिमेन्ट, 4 भाग बालुवा र 8 भाग गिट्टी। त्यस्तै M10 भन्ने हुन्छ। M10 भनेको चाहिँ एक भाग सिमेन्ट, 3 भाग बालुवा, 6 भाग गिट्टी, यस्तो हुन्छ। अथवा अब हामी यसरी सम्झौँ, अब म अन्त्यमा सम्झाउँछु। अनि तपाईँको M10 भयो। अब M15 भनेको चाहिँ एक भाग सिमेन्ट, 2 भाग बालुवा, 4 भाग गिट्टी। अर्को M20 भन्ने हुन्छ। M20 मा चाहिँ एक भाग सिमेन्ट, 1.5 भाग बालुवा, 3 भाग गिट्टी। अर्को M25 भन्ने हुन्छ। M25 चाहिँ 1 भाग सिमेन्ट, 1 भाग बालुवा, 2 भाग गिट्टी। अथवा हामी यसरी सम्झौँ साथीहरू, यसलाई यसैलाई सम्झौँ, 1 बोरा अथवा 1 टिन सिमेन्ट, 1 टिन सिमेन्टमा 5 टिन बालुवा हाल्ने र 10 टिन गिट्टी हाल्ने। 1 टिन सिमेन्ट, 5 टिन बालुवा, 10 टिन गिट्टीको मिक्सचरलाई M5 भन्छ। 1 टिन सिमेन्ट, 4 टिन बालुवा, 8 टिन सिमेन्ट के अरे गिट्टीको कम्बिनेसनलाई M7.5 भन्छ। 1 टिन सिमेन्ट, 3 टिन बालुवा, 6 टिन गिट्टीको कम्बिनेसनलाई M10। हामी यसरी नै समग्रमा 1 टिन सिमेन्ट, 1 टिन बालुवा र 2 टिन गिट्टीको हामीले कम्बिनेसन गरेर त्यो मसला बनायौँ भने त्यसलाई M25 भन्छ। अब हामीले यसलाई कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि म तपाईँहरूलाई मानौँ ल M15 को म तपाईँहरूलाई एउटा क्यालकुलेसन मेथड सिकाउँछु। त्यही फर्मुला लाएर हामी सबैजनाले हामीले सबै यो सबै तपाईँको M5 देखि M25 हुँदै सम्मको चाहिँ क्यालकुलेसन गर्न सक्छौँ त्यसकै बेसमा। अथवा मैले आजको भिडियोमा मेरो प्रमुख उद्देश्य भनेको के हो भन्दाखेरि जस्तै तपाईँलाई 50 घन मिटर आरसिसी गर्नु छ, M15 RCC 50 घन मिटर आरसिसी, M15 RCC 50 घन मिटर भनेर बिओक्यूमा दिएको छ भने अब तपाईँले त्यसमा चाहिँ कति बोरा सिमेन्ट, कति घन मिटर अथवा कति ट्र्याक्टर बालुवा अथवा कति ट्र्याक्टर गिट्टी यो कसरी निकाल्ने भनेर तपाईँहरूलाई बुझाउनु नै यो मेरो भिडियोको प्रमुख ध्येय हो। र मैले कुरा गरिहालेँ आरसिसीमा रडको कुरो चाहिँ यहाँ मैले किन तपाईँहरूलाई भन्न भने त्यो चाहिँ केजीमै दिएको हुन्छ अलरेडी, त्यही भएर त्यसलाई त्यति धेरै क्यालकुलेसन गरिरहनु पर्दैन। यति केजी रडमा आएको छ भनेपछि त्यही अनुसार हामीले बिओक्यू सामान्यतया रडको हामीले मार्केट प्राइस बुझेर फिलअप गर्न सकिहालिन्छ। यो मैले कुनै विद्यार्थीलाई टार्गेट गरेर बनाएको भिडियो होइन, यो चाहिँ विशेष गरी हाम्रो ठेकेदार साहबहरूको लागि टार्गेट गरेर बनाएको भिडियो हुनाले यो एकदम यसलाई चाहिँ त्यही रूपमा लिइदिनु होला। यो निकै व्यावहारिक रूपमा मैले बनाउन कोसिस गरेको छु। अब यसलाई मैले हटाइदिएँ। मानौ तपाईँको 10 घन मिटर होइन, 10 घन मिटर चाहिँ कङ्क्रिट कति भनेको छ भने M15 को कम्बिनेसनमा अथवा ग्रेडमा भनेको छ भने अब हामीले यसको रेट एनालाइसिस गर्नलाई सबैभन्दा पहिला 1 घन मिटरमा M15 को 1 घन मिटरमा कति सिमेन्ट, कति बालुवा, कति गिट्टी जान्छ भनेर त्यो क्यालकुलेसन गर्नु पर्यो होइन। र त्यो त्यति भयो भने हामीलाई बिओक्यू भर्न सजिलो भयो, सकिन्छ। अर्को कुरो 10 घन मिटरमा मिटर हामीले आरसिसी गरिरहँदा कति सिमेन्ट, कति बालुवा र कति गिट्टी जान्छ भन्ने कुरो पनि हामी सिक्छौँ। एक नम्बरमा हामी एक घन मानौ 10 घन मिटरमा कति सिमेन्ट, कति बालुवा, कति गिट्टी जान्छ M15 को कम्बिनेसनमा भनेर हामी सबैभन्दा पहिला क्यालकुलेसन गर्छौँ। M15 भनेको अघि थाहा भइहाल्यो, 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग गिट्टी। अब हामीले सामान्यतया यसलाई यसरी निकाल्न सकिन्छ। अब 10 घन मिटर भनिसकेपछि यो भनेको तपाईँको यो 10 घन मिटर भनेको यो 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग गिट्टीलाई मिसाएर 10 घन मिटर हामीले बनाउनुपर्छ। र तपाईँहरूलाई एउटा व्यावहारिक कुरो म के भन्न चाहन्छु भने जस्तै 10 घन भन्नाले हामीले सिमेन्ट गिट्टी बालुवालाई डाइरेक्ट 10 घन भनेर क्यालकुलेसन गर्न मिल्दैन, किनभने यसको व्यावहारिक पक्ष हामीले कहाँबाट बुझ्नुपर्छ भने जस्तै सिमेन्टको बिचमा ग्याप हुँदैन, तर बालुवाको बिचमा ग्याप हुन्छ, गिट्टीको बिचमा ग्याप हुन्छ। एउटा गिट्टी र अर्को गिट्टी तपाईँ चार पाँचवटा गिट्टी मान्नु राख्नुहोस्, त्यहाँ बिचमा ग्यापहरू हुन्छन्। त्यो ग्यापहरूमा जस्तै गिट्टीको बिचमा रहेको त खाली भागमा बालुवा छिर्न सक्छ, सिमेन्ट छिर्छ। तपाईँ मान्नु एक बोरा गिट्टीमा 1 केजी बालुवा र 1 केजी सिमेन्ट हालिदिनु भने प्र्याक्टिकल्ली त्यो त्यहीँभित्र बिलाएर जान्छ। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि गिट्टी एक बोरा गिट्टीमा 1 केजी सिमेन्ट र 1 केजी बालुवा हाल्यो भने त्यहाँभित्र बिलाएर जान्छ, तर त्यसको तपाईँको भोल्युम बढ्दैन। त्यसको मतलब मैले के भन्नु खोजेको भने यसलाई मिक्स गर्दाखेरि यसको भोल्युम घट्छ र हामीले 10 घनको 10 घन कङ्क्रिट बनाउनलाई गिट्टीको पनि सिमेन्टको पनि बालुवाको पनि मात्रा चाहिँ बढाउनुपर्छ। अब यसलाई कति बढ्छ त यसको मात्रा भन्दाखेरि 10 घन मिटर हामीले कङ्क्रिट तयार गर्नु छ भने यसमा हाम्रो 50देखि 55% मात्रा हामीले बढाउनुपर्छ। र हामीले एभरेजमा हामीले के गर्न सक्छौँ भने 10 प्लस 10 यसलाई हामीले 52% मानौँ न, यति हामीले गऱ्यो भने एक्ज्याक्ट क्यालकुलेसन लगभग लगभग निस्किन्छ। अब यो हाम्रो भनेको मैले भने अघि नै तपाईँलाई यो ड्राई भोलम तिनटालाई कम्बिनेसन गर्दाखेरि यसको घट्ने यसलाई त्यो एक्ज्याक्ट त्यो प्रोपोर्सन नहुने, त्यो घट्ने हुनाले हामीले मिक्सिङ कम्बिनेसनलाई चाहिँ 10 घन मिटरभन्दा बालुवा अलिक धेरै लाग्ने भयो, गिट्टी अलिक धेरै लाग्ने भयो, सिमेन्ट अलिक धेरै लाग्ने भयो। अब यो भनेको 10 प्लस 10को 52% भन्नाले 15.2 घन मिटर हामीले ड्राई भोलम तयार गर्दा मात्रै हाम्रो 10 घन मिटर कङ्क्रिट तयार हुन्छ, हैन? मैले भन्नु खोजेको बुझ्नुभयो होला तपाईँहरूले। 10 घन मिटर कङ्क्रिट हामीले कङ्क्रिट तयार गर्नलाई 15.2 घन मिटर हामीले मेटेरियल्सहरू हाल्नुपर्छ र मात्रै 10 घन मिटर हाम्रो कङ्क्रिट तयार हुन्छ। यही मेथडमा जानु होला क्यालकुलेसन गर्दा। जस्तै 20 घन छ भने त्यसको 52% मानौ यहाँ 20 घन मिटर थियो भने हैन, 20 को 52% हामीले यसलाई बढाउनै पर्छ। यो सिस्टमै यही हो। यस्तो हुँदाखेरि तपाईँको एक्ज्याक्ट क्यालकुलेसन निस्किन्छ। यसको कति हुन्थ्यो, हुन आउँथ्यो यो भनेपछि 30.4 घन मिटर हुन आउँथ्यो। यति चाहिँ प्रपोर्सन यति हामीले यति चाहिँ बनाउनु पर्थ्यो। 20 घन मिटर कङ्क्रिट प्राप्त गर्नको लागि 30.43 घन मिटर हामीले मेटेरियल आवश्यक पर्छ हामीलाई। भनिसकेपछि 15.5 घन मिटर हामीलाई, 15.2 घन मिटर हामीलाई मेटेरियल्सको आवश्यकता पर्यो। अब यसलाई हामी सिम्पली के गर्ने भन्दाखेरि यो बराबर तपाईँको 15.2 घन मिटर भयो। अब हामीले के क्यालकुलेसन गर्ने भन्दाखेरि यो हामीले तिनवटा रेसियोलाई जोडिदिने। जस्तै M50 भने त 1:2:4, यसलाई 1 + 2 + 4 गरिदिनुहोस्। यो भइसकेपछि के कति भयो? 7 भयो। 7, यो 7 चाहिँ हामीले तपाईँ याद गर्नु होला यो 7लाई। अब यो 7लाई यो हाम्रो यो जुन यो मेटेरियलको क्वान्टिटी छ यसलाई यो 7ले भाग गरिदिने, डिभाइड बाई 7। अब यसको रिजल्ट कति आयो भन्दाखेरि यो भनेको 15.2 डिभाइड बाई 7, 2.17।
2.17। यो भनेको चाहिँ हाम्रो जहिले पनि 2.17 घनमिटर यो सिमेन्टको मात्रा भयो, अथवा एक बराबर यति आयो भन्ने मान्नुहोस्। एक बराबर यति आइसकेपछि अब हामी सिम्पल क्यालकुलेसन गर्ने। सिमेन्ट कति छ? 1 छ। 1 बराबर 2.17 घनमिटर भनिसकेपछि हामीले इजिली बुझ्न सक्छौँ सिमेन्ट हामीलाई कति लाग्यो? 2.17 घन मिटर लाग्यो। अब तपाईँले 2.17 घनमिटर लाग्यो भनेपछि चाहिँ अब सिमेन्टको लागि चाहिँ हामीले घनमिटरमा मात्रै भएर हुँदैन, हामीले त्यसलाई त कति बोरा लाग्छ भन्ने कुरो पत्ता लगाउनुपर्छ। यसको लागि तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, एक घनमिटर सिमेन्टमा 1440 केजी हुन्छ। एक घनमिटर सिमेन्टमा 1440 केजी हुन्छ जहिले पनि। भनिसकेपछि यसैलाई फर्मुला मानेर 2.17 घनमिटर सिमेन्ट इन्टु यसलाई केजीमा निकाल्नलाई यसलाई 1440ले चाहिँ गुणा गर्नुहोस्। 1440, 1440 घनलाई जहिले पनि जति आओस्, यहाँ 5 आओस्, 6 आओस्, 10 आओस्, 100 आओस्, 1000 आओस्, यसलाई जति आउँछ यो रिजल्ट, यसलाई 1440ले गुणा गर्नु बित्तिकै तपाईँको सिमेन्ट केजीमा कन्भर्ट हुन्छ। यो भनेको 3124.8 केजी सिमेन्ट चाहियो। यति केजी सिमेन्ट भनेको कति हो त भनेपछि तपाईँको एक बोरामा 50 केजी हुन्छ। भनिसकेपछि 3124.8लाई 50ले हामीले भाग गरिदियौँ भने त यो त बोरा आउने भयो, ब्याग्स भन्नाले 62.49 केजी ए बोरा भन्नाले तपाईँको 62.5 बोरा, लगभग 62.5 बोरा सिमेन्ट हाम्रो यहाँ युज हुने रहेछ भन्ने कुरो हामीले बुझ्नुपर्छ। 62.5 ब्याग्स हैन। यो हाम्रो 10 घनमिटर कङ्क्रिट तयार गर्दै गर्दा 62.5 ब्याग्स सिमेन्ट प्रयोग भयो। अब बालुवा कति प्रयोग हुन्छ त भन्दा यो हामीले 15.2 घनमिटर यसलाई हामीले आइडियल मानेर हामीले यसलाई आइडियल मानेको छौँ र 7ले भाग गर्दाखेरि 2.17 घनमिटर हाम्रो आइडियल क्वान्टिटी निस्किएको छ। अब यो भयो मानौँ सिमेन्ट होइन, सिमेन्ट। अब हामी यहाँ जान्छौँ केमा, स्यान्डमा, बालुवा। बालुवाको क्वान्टिटी निकाल्नलाई 2.17 इन्टु बालुवाको पोर्सन कति छ, 2 छ, यसलाई इन्टु 2 गरिदिने। तपाईँको यसो गरिसकेपछि किनभने 2 भाग तपाईँको बालुवा छ, त्यही भएकोले यसलाई 2ले गुणा गरियो। यो भनेको तपाईँको 4.34 घनमिटर हामीलाई के लाग्ने भयो, बालुवा लाग्ने भयो। यो भनेको कति भन्दाखेरि अब सामान्यतया हामीले बुझ्दाखेरि तपाईँको ट्र्याक्टर बुझौँ न, ट्र्याक्टरमा स्ट्यान्डर्ड हाम्रो ठाउँमा चाहिँ 2.5 घन हुन्छ अथवा यति घनमिटर भन्छ तपाईँले बुझिहाल्नु, त्यही पनि 2.5 घन 0.34। यसलाई तपाईँको कति ट्र्याक्टर लाग्छ भनेर हिसाब निकाल्न सजिलो हुने। यसलाई ट्र्याक्टरमा निकाल्नलाई 2.5 घनमिटर जान्छ एक ट्र्याक्टरमा होइन, भन्नाले यो तपाईँको लगभग लगभग 4.34 छ, यसलाई लगभग लगभग साढे ए सरी 4.34 डिभाइड बाई 2.5 लगभग तपाईँको 1.74 ट्र्याक्टर आउँछ। यसलाई मान्नुहोस् 2 ट्र्याक्टर लाग्यो बालुवा, हैन। अब भन्नुहोस् तपाईँको गिट्टीको पोर्सन कति छ? 4 छ, हैन। गिट्टीको प्रतिशत 4 4 भएकोले अब आइडियल हाम्रो कति छ? 1 बराबर 2.17। अब गिट्टीको निकाल्दा इन्टु गिट्टीको पोर्सन यहाँ 4 भएकोले हामी यहाँ इन्टु 4 गर्छौँ। यो भनेको तपाईँको 8.68 घन मिटर एमक्यू। यो भनेको गिट्टीलाई पनि हामी सामान्यतया तपाईँको ट्र्याक्टरमै कन्भर्ट गरिदिउँ, होइन, त्यसो गर्दा सजिलो हुन्छ। 8.68 एक ट्र्याक्टरमा 2.5 घन भनेको थियौँ हामीले, त्यसै गरेर 2.5 बराबर 3.4 हुन्छ। यसलाई 3.5 3.5 ट्र्याक्टर हाम्रो गिट्टी लाग्यो। ल अब हामी सामान्यतया हिसाब गरौँ। 10 घनमिटर कङ्क्रिट तयार गर्नलाई M15 ग्रेडको कङ्क्रिट तयार गर्नलाई हाम्रो खर्च कति भयो भन्दा सिमेन्टको अब तपाईँको 800 को रेट हाल्दाखेरि 62.5 किन्न मिल्दैन, 63 नै गरिदिउँ। 50,400, 50,400। अनि बालुवाको हामीले कति राखिदिउँ? बालुवा तपाईँहरूकोतिर जसरी पर्छ रेट त्यसरी, हामीतिर लगभग लगभग 2000ले पाउने हुँदाखेरि यसलाई हामी 4 2 दुना 4000 रुपियाँ बालुवामा खर्च भयो। र 2000मा मिक्स गिटी 2000मा पाउँछ, नभए तपाईँको 1000 रुपियाँ घनले हुन्छ, होइन। अब 1000 रुपियाँ घन भयो भने 3.5मा यसलाई घन नै गरिदिउँ, होइन, 8.68 8.68 इन्टु 1000 रुपियाँ घनले पाउँदा पनि 8680 रुपियाँ पर्यो गिट्टीको, होइन। कति पर्यो? 8680, 8680। हाम्रो कति भयो त टोटल कस्ट? यो हामी तिनटैलाई जोड्दाखेरि यो 50,400, 4000, 8680, 63,080 रुपियाँ, 63,080 रुपियाँ हाम्रो मेटेरियल्सको खर्च आउँछ। मेटेरियल्स खर्च यसमा अब तपाईँले लेबर कस्ट, मिस्त्री कस्ट त अब तपाईँले सामान्यतया हामीलाई थाहा भइहाल्छ। हाम्रो यो हामी यसरी चाहिँ तपाईँको क्यालकुलेसन गर्न सक्छौँ। अब यसलाई M15 को यो मैले ग्रेड भने, त्यस्तै हामीले अब M20 को हिसाब गर्नु पर्यो भने यसको M20 को कम्बिनेसन 1:1.5:13 छ। अब यो हाम्रो यो ड्राई क्वान्टिटी जस्ताको तस्तै रह्यो, ड्राई क्वान्टिटी जस्ताको तस्तै रह्यो। अब हामीले चेन्ज कहाँ हुन्छ भनेपछि 1:1.5:3 भनिसकेपछि यसको हामीले कुल जोड 5.5 भयो, यसलाई डिभाइड बाई 5.5 गर्न सक्छौँ, गर्नुपर्छ। यो हामीले ड्राई क्वान्टिटीमा अघि हामीले 7ले गरेका थियौँ, अब हामीले कतिले गऱ्यौँ? 5.5ले। अब 15.2लाई 5.5ले डिभाइड गर्दाखेरि 7.2.76 घनमिटर आयो। अब यो हाम्रो आइडियल क्वान्टिटी भयो। आइडियल क्वान्टिटी भनौँ अथवा 1 पोर्सन सिमेन्ट भएकोले सिमेन्टको मात्रा यही मान्दा भयो। सिमेन्ट हामीले कति भयो? 2.76 घनमिटर भयो। 2.76 घनमिटर हैन इन्टु एक घनमिटरमा 1440 केजी हुनाले यसलाई केजीमा कन्भर्ट गर्नको लागि हामीले इन्टु 1440 केजी गरिसकेपछि यहाँ कति आउँछ? 3979.6, यहाँ पनि 3979.6 केजी आउँछ। 3979.6 केजी भनेको कति बोरा भयो? डिभाइड बाई 50 गर्दाखेरि लगभग तपाईँको 80 बोरा। हेर्नु है, सिमेन्टको पोर्सन पनि बढ्यो, 80 बोरा आयो सिमेन्ट भयो। अब बालुवा यो हाम्रो यो पोर्सन फेरि होइन, यो 2.76 घनमिटर है, हाम्रो के हुन्छ यहाँ घनमिटर इन्टु यसको बालुवाको पोर्सन कति छ? 1.5। 1.5ले गुणा गर्नु बित्तिकै 2.76 इन्टु 1.5 भनेको 4.14 घनमिटर। सिमेन्टको मात्रा बढ्यो, बालुवाको मात्रा घट्दैछ हैन। 4.14 घनमिटर भनेको डिभाइड बाई यसलाई ट्र्याक्टरमा निकाल्दा लगभग यहाँ डेढ ट्र्याक्टरले अब यसलाई पुग्ने भयो बालुवा। गिट्टीको पनि तपाईँको सेम प्रक्रिया हैन। यसको गिट्टीको प्रोपोर्सन कति छ? 3 छ। अब हेर्नुहोस् 2.76 इन्टु 3 गर्दा अब 8.68 घनमिटर थियो, अब यसलाई 8.28 घनमिटरमा झऱ्यो, यो पनि घट्यो 8.28। अब यसलाई ट्र्याक्टरमा निकालौँ भनौँ। ट्र्याक्टरमा निकाल्दा अघि 3.5 ट्र्याक्टर थियो, अहिले 3.3 ट्र्याक्टर। अब 3.3 ट्र्याक्टर आउँदैन, 3.5 ट्र्याक्टर नै आउँछ। तर यो कति भयो? 3.3 ट्र्याक्टर घट्यो। अब कस्ट पनि यसमा डिफ्रेन्स भयो। अब कस्ट हेर्नुहोस्, अघि 50,400 थियो, हामीले 800ले गर्दाखेरि, अब 80 बोराको तपाईँको 800ले गर्दाखेरि 64,000 रुपियाँ सिमेन्टको आउने भयो। अनि डेट 2000ले गर्दाखेरि डेट अघि 2 ट्र्याक्टर थियो, 4000 थियो, अहिले 2 ट्र्याक्टर हुँदा अहिले डेढ ट्र्याक्टर हुँदा 2000को दरले 3000मा झऱ्यो। अब 1000 रुपियाँ घनमिटरले हामीले एप्रोक्सिमेटली लगभग हिसाब गर्दा 3.3 इन्टु 2 5 लगभग 8.28 घनमिटरको कति भयो? 8.28 इन्टु 1000, 8680 थियो, 8280 झऱ्यो हैन। यसरी हामीले टोटल क्यालकुलेसन हामीले निकाल्न सक्छौँ। अहिले अब यसको टोटल कति भयो भन्दा 8280, 3000, 64,000, 63,007, 63,080 थियो, अहिले 75,280 रुपियाँ। यही 10 घनमिटर हामीले मेटेरियल कङ्क्रिट तयार गर्नलाई यति हाम्रो खर्च हुने भयो। ल साथीहरू, अब यसरी नै M25 अथवा M10 को रेसियो हामीले यसरी निकाल्न सक्छौँ। मलाई लाग्छ यो भिडियो तपाईँहरूको लागि उपयोगी भयो होला। कुनै पनि कन्फ्युजन अथवा त्यस्तो केही समस्या भएमा तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।